रुने होइन, रुने होइन। स्ट्रङ हुने टाइममा कहाँ रोएर हुन्छ?
आधी आँसु राखिराख है भनेको छु।
आई मेकअपमा मिलियन भ्युज पुऱ्याउनु पऱ्यो नि त। 10 डेजसम्ममा तिमीले आफ्नो लागि सेल्फ सिक्यौ कि सिकेनौ भनेर एउटा ब्राइडल मजाले रेडी गर्न सक्ने बनाउने छौँ। हाई एभ्रिवान, नमस्ते, welcome, welcome back to my YouTube channel. अनि म चाहिँ रुबिना श्रेष्ठ हजुरको सामु न्यू डे न्यू भ्लग लिएर आइसकेको छु। अनि म चाहिँ बाटोमा हिँडिरहेको छु क्या साथीहरू। अनि म चाहिँ बाटोमा हिँडिरहेको छु किनभने म चाहिँ बिहानै स्टुडियो जाँदैछु नि त। अनि त्यही भएर चाहिँ म बाटोमा जाँदा जाँदै भिडियो बनाउँदै जान्छु भनेर भिडियो बनाएको, सबै मान्छेले हेर्दै हेर्दै हेर्न थाले गाइज है। अनि हाम्रो बिहान 8 बजीदेखिको क्लास स्टार्ट हुन्छ नि त। अनि त्यही भएर चाहिँ 8 बजी चाहिँ पुगिसक्नुपर्छ। अनि 8 बज्नु लागेको छ, त्यही भएर चाहिँ म हतार हतार उठेर रेडी भएर अनि त्यस पछाडि चाहिँ जाँदैछु स्टुडियो। उता सफारी त्यहीँबाट यस्तो नहेरेको क्या, म त्यो सफारीमा चढेर जान्थेँ नि त होइन। सफारी हेर्दै हेर्दै गाइज हेर्नु, ऊ जाँदैछ अगाडि, म पछाडि छु यार। सो अनि आजको दिनको पनि म भ्लग स्टार्ट गर्छु भनेर मैले चाहिँ भ्लग स्टार्ट गरेको छु है। हजुरहरूले मलाई माया गरिराख्नु भएको छ नि त, त्यही भएर चाहिँ अनि मैले भ्लग स्टार्ट गर्दैछु। अनि आजको दिन चाहिँ मेरो स्टुडियोमा कसरी बित्छ भनेर चाहिँ म हजुरहरूलाई देखाउँछु है साथीहरू। अनि म चाहिँ यहाँ छिटो जानुपर्ने हुन्छ, अलिकति ढिलो भइहाल्छ कि के गर्दा गर्दा। अनि आज चाहिँ जुरुक्क उठेर रेडी भएर फोन पनि नहेरिकन, अरू बेला त फोन हेर्न थाल्यो भने टाइम बितेको बिर्सिन्छ नि त, अनि हेरिराख्नु मन लाग्छ नि। त्यही भएर आज चाहिँ म फोन नहेरिकन सुई सुई स्टुडियो जान्छु नि, उतै गएर जे जे गर्नु छ उतै गर्छु भनेर चाहिँ म टुई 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 लाएर हिँड्दैछु। ए अस्ति ल साथीहरू, म चाहिँ यहाँ स्याउ देखेँ अनि स्याउ खान आएको, लिन आँटेको साथीहरू। प्याक गर्ने यति बेला आउनु पर्ने, प्याक गर्ने यति बेला आउनु पर्ने। होइन भाइ, भाइ हाँस्दैछ, मैले त्यहाँ भिडियो बनाएकोले भाइ हाँस्दैछ, किन हाँसेको भन त? साह्रै ग्यास्ट्रिक भयो साथीहरू, स्याउ खाएर अलिकति ग्यास्ट्रिक हटाउनु पऱ्यो। यसो फलफुल खाएर अब बाहिरको कुरा नखानु पऱ्यो भनेर सोध्छु, भरे फेरि दिउँसो भएपछि यस्तो बाहिरको खानेकुरा याद आउँछ। त्यसको साथ अब स्याउ नै खाने हो होइन भाइ?
फलफुल खानुपर्छ।
फलफुल खानु पऱ्यो, आधी केजी आधी केजी किन्दै खानु पऱ्यो, धेरै त खानु सकिँदैन। साथीहरू, म चाहिँ स्टुडियो आइसकेँ। अनि अरू बेला जहिले पनि मलाई यहाँ दिदीले आएर पर्खिनुहुन्छ क्या, के गर्दा र के गर्दा म जहिले अलिकति थोरै ढिलो आउँछु। अनि आज चाहिँ दिदीभन्दा छिटो आइदिएको कि। दिदीले हाम्रो 8 बजीदेखि क्लास हो, दिदी 8 बजीभन्दा अगाडि नै आइपुग्नुहुन्छ एकदमै टाइममा। अनि म चाहिँ अलिकति ढिलो भइहाल्थ्यो अरू बेला। अनि आज चाहिँ म एकदम छिटो आइसकेको छु। यो चाहिँ रहेको छ हाम्रो रुबी मेकअप स्टुडियो। हाम्रो चाहिँ यहाँ दुईवटा स्पेस छ है। यो स्पेसमा चाहिँ हाम्रो मेकअप क्लासेस, नेल क्लासेस र मेनिक्योर पेडिक्योर क्लासेस हुन्छ भने हाम्रो उतापट्टि साइडमा चाहिँ सर्भिस हुन्छ अनि ल्यासेस क्लास चाहिँ उतापट्टि नै हुन्छ। मतलब त्यहाँ डमी मान्छेहरूकोमा मोडलकोमा गर्नु पर्दा चाहिँ उतापट्टि हुन्छ। अनि प्र्याक्टिसहरू चाहिँ यतै नै हुन्छ। अनि त्यस पछाडि चाहिँ अनि हाम्रो जति पनि ब्राइड हुनुहुन्छ उहाँको नेल्स, फेसियल अनि मेकअपहरू सबै उतापट्टि हुन्छ। यो चाहिँ हाम्रो रहेको छ क्लास रुम। यो चाहिँ हाम्रो अगाडिको इन्टर गर्ने बित्तिकै चाहिँ हाम्रो देख्न सक्नुहुन्छ रिसेप्सन। अनि यहाँ चाहिँ हाम्रो Ruby Makeup and Nail Studio। अनि यता चाहिँ जानुहुन्छ, यहाँ चाहिँ वेटिङ गर्ने टाइम। अनि त्यसपछि यहाँ चाहिँ हाम्रो रहेको छ क्लास। यहाँ चाहिँ मेकअप क्लासहरू हुन्छ है साथीहरू। अनि त्यस पछाडि चाहिँ यता हुन्छ हाम्रो नेल्सको, अनि यता नेल्सको स्टुडेन्टहरू आउनुहुन्छ। अनि यता चाहिँ मेनिक्योर पेडिक्योर हुन्छ साथीहरू। हाम्रो चाहिँ यो चाहिँ क्लासरुम भयो हो। अनि उता पल्लो साइडमा चाहिँ हाम्रो रहेको छ मेकअप सर्भिस, अनि नेल सर्भिस, फेसियल सबै कुराहरू। अनि साथीहरू, हाम्रो रुबी मेकअप स्टुडियोमा चाहिँ जेठ 15 गतेबाट चाहिँ नयाँ क्लास सुरु भइरहेको छ। त्यही पनि अफरमा है साथीहरू, 15% अफ राखेको छौँ हामीले यो क्लासेसमा। हजुरहरूले चाहिँ कुनै पनि क्लासेसहरू गर्न सोचिराख्नु भएको छ, कहाँ गर्ने होला भनेर सोचिराख्नु भएको छ भने चाहिँ हजुरहरूले चाहिँ हाम्रो स्टुडियो भिजिट गरेर आफ्नो सिट बुक गर्न सक्नुहुनेछ र मौकाको फाइदा पनि लिन सक्नुहुन्छ। 15% अफ तपाईँहरूले पाउँदै हुनुहुन्छ है साथीहरू। सो हजुरहरूले चाहिँ आफ्नो सिट बुक गराएर हाल्नुहोला। हाम्रोमा चाहिँ makeup course, lashes course, nail extension course र हेयर स्टाइलिस्ट कोर्सहरूको चाहिँ क्लासहरू भइरहेको छ। त्यसमा चाहिँ हजुरहरूले 15% अफ पाउँदै हुनुहुन्छ। हजुरहरूलाई चाहिँ कुनै पनि क्लासेसहरू लिनु मन छ भने चाहिँ 15% अफ भइरहेको बेलामा लिनु सक्नुहुनेछ है। तपाईँहरूले चाहिँ यो क्लासमा चाहिँ एकदमै मजाले सिक्न पाउनुहुनेछ र हाम्रो मेकअप सिक्नुहुनेहरूको लागि चाहिँ यो खुसीको खबर पनि रहेको छ है। तपाईँहरू चाहिँ प्रोफेसनल ब्राइडल मेकअप चाहिँ सिक्नुहुन्छ, तर मेकअपमा त सिकेर त भएन नि त, अनि हेयर पनि सिक्नु पऱ्यो नि त। हामीले चाहिँ यो क्लासमा चाहिँ प्रोफेसनल ब्राइडल मेकअप क्लासमा चाहिँ हामीले 3टा हेयर स्टाइल पनि फ्रीमा राखिदिएको छौँ है, जुन चाहिँ रहेको छ एउटा इङ्गेजमेन्ट हेयर, ब्राइडल जुरो र रिसेप्सन जुरो सिकाउन लागिरहेको छौँ। यो क्लासमा चाहिँ हजुरहरूले चाहिँ यो क्लास लिनु सक्नुहुनेछ। तपाईँहरूले चाहिँ अब तपाईँहरूलाई चाहिँ सिक्दा सिक्दै ब्राइडल मेकअप गरिदेऊ न, गरिदिनु न भनेर आउनुभयो भने त अब ला मलाई त हेयर स्टाइल सिकेको छैन, ला हेयर स्टाइल चाहिँ के गरिदिने भनेर कन्फ्युजमा हुन्छ, के गरौँ कसो गरौँ हुन्छ नि त। त्यही भएर चाहिँ हामीले तपाईँहरूलाई चाहिँ एउटा ब्राइडल मजाले रेडी गर्न सक्ने बनाउने छौँ र त्यसमा चाहिँ तपाईँहरूलाई एउटा तिनवटा है, एउटा मात्र होइन तिन तिनवटा हेयर स्टाइल सिकाउँदैछौँ। सो हजुरहरू चाहिँ यो मौकाको फाइदा लिन सक्नुहुनेछ, त्यही पनि 15% अफमा पाउँदै हुनुहुन्छ है। सो हजुरहरूले चाहिँ हामीलाई मेसेज गर्न सक्नुहुनेछ। हाम्रो Ruby makeup and nail studio छ फेसबुक पेजमा, इन्स्टाग्राममा, टिकटकमा तपाईँहरूले मेसेज गर्न सक्नुहुनेछ, मेसेज गरेर चाहिँ हजुरहरू स्टुडियो आएर भिजिट गरेर आफ्नो सिट पनि बुक गर्न सक्नुहुनेछ भने अनलाइनबाट पनि तपाईँहरूले आफ्नो सिट बुक गर्न सक्नुहुनेछ। यो क्लास चाहिँ हाम्रो जेठ 15 गतेबाट हुँदैछ। सो हजुरहरू चाहिँ छिटोभन्दा छिटो आफ्नो सिट बुक गराउनु होला। र अनि हजुरहरू चाहिँ कतिजना बाहिर जान चाहनुहुनेहरू हुनुहुन्छ नि त, उहाँहरूको लागि पनि स्पेसल कोर्सहरू रहेको छ। सो हजुरहरू आउनुहोला अनि आएर बुझेर नै तपाईँहरूले आफ्नो क्लास लिन सक्नुहुनेछ। बाहिरको लागि के के छ, कस्तो कस्तो छ भनेर पनि हजुरहरू आएर बुझेर क्लास लिन सक्नुहुनेछ, आफ्नो कन्फिडेन्स लेभल बढाउन सक्नुहुनेछ है त। अब चाहिँ म बिजी भएँ, अब हाम्रो चाहिँ स्टुडेन्टहरू आउनु थाल्नु भइसकिसक्यो। सो एकछिनमा भेटौँला, बाई बाई। साथीहरू, अब चाहिँ यता हाम्रो क्लास सुरु भइसकेको छ। अनि यता चाहिँ हाम्रो बहिनी हाई, उसको चाहिँ सेल्फ मेकअप। तिमीलाई अप्ठ्यारो लाग्दैन नि भिडियोमा आउँदा? लाग्दैन होइन? कतिजना त अप्ठ्यारो लाग्छ नि त, त्यही भएर। अनि हाम्रो चाहिँ क्लासहरू सुरु भइसक्यो। अनि बिहान क्लास सक्यो पनि सक्यो, यो चाहिँ दिउँसो रहेको छ। अनि यहाँ चाहिँ बहिनीले आफ्नो सेल्फ मेकअप प्र्याक्टिस गर्दैछ। अनि यतापट्टि चाहिँ हुनुहुन्छ आज हाम्रो मेकअप डेमोन्स्ट्रेसन रहेको छ है साथीहरू। अनि यहाँ चाहिँ पुरा मेकअप देखाउँदैछ हाम्रो बहिनीले आज डेमो, आज हाम्रो डेमो रहेको छ। अनि त्यही भएर यहाँ बहिनीले चाहिँ मेकअप देखाउँदैछ गरेर हाम्रो प्यारो प्यारो स्टुडेन्टहरूलाई अब कस्तो हुन्छ फाइनल लुक चाहिँ हजुरहरूलाई एकैछिनमा देखाउँछौँ। अनि उसलाई चाहिँ अब मेकअप सिकाउन गइरहेको छु, किनभने आज कति दिन भयो?
आज 4 दिन।
4 दिन भयो। 4 दिनमा अलिअलि के के सिक्यौ?
आई मेकअप सिकेँ, फाउन्डेसन लाउन, कलर करेक्टर लाउन।
अब तिमीलाई आई मेकअपहरूमा आउँदैन जस्तो लाग्छ कि, मतलब अब तिमीले आई मेकअप सिक्यौ नि, तिनवटा सिकिसक्यौ होइन कि कतिवटा सिक्यौ?
दुईटा।
दुईवटा। एउटा सिम्पल सिम्पल सिक्यौ, अनि त्यसपछि सिम्पली लाउन सिक्यौ होइन। अनि यो न्यु के अरे यो अब हाफ ग्लाम सिक्यौ। यतिमा अब तिमीलाई अब उहाँ घरमा गर्न आउँछ कि आउँदैन?
आउँछ।
आउँछ नि होइन। ल अब उसको चाहिँ 10 डेजको क्लास हो, उसले अब 10 डेजमा चाहिँ कस्तो गर्छ भनेर त त्यो पनि म एक दिन भिडियो बनाउँछु होइन। 10 डेज कहिले पुग्छ अनि सोध्छु फेरि 10 डेजसम्ममा तिमीले आफ्नो लागि सेल्फ सिक्यौ कि सिकेन भनेर ल। अनि यता रहेको साथीहरू, यता चाहिँ डेमो हाम्रो गाइजहरू चाहिँ यता आउनुहुन्छ है। आई मेकअपको ट्युटोरियल भिडियो बनाउन आँट्नु भएको जस्तो लाग्यो मलाई। हो गाइज, हो नि, हो नि, किनभने आई मेकअपमा मिलियन भ्युज पुऱ्याउनु पऱ्यो नि त, त्यही भएर चाहिँ बनिन्छ होला नि, बनायो भने बनिहाल्छ नि। आई मेकअपको ट्युटोरियल भिडियो बनाउनु लागेको, बनाउन यो मिलियन जान्छ कि बा? हिजो मिलियनको हाफ गयो, आज मिलियन जान सक्छ होइन। आज झन् सेक्सी देखिरहेको छ हाम्रो मोडल उहाँ। आमामा, ओइ ओइ मेकअपमा हाँस्नु हुँदैन, ओइ ओइ। अनि भरे स्माइल लाइन बस्छ है, स्माइल लाइन चाहिँ बस्छ नि मेकअप गर्ने।
ए होइन, यता चाहिँ कस्तो अन भयो, मेकअपको स्टुडेन्ट त होइन त।
उनीहरू चाहिँ मेकअपको स्टुडेन्ट होइन, पहिलाको त हो, सेल्फ मेकअपको पहिलाको चाहिँ हो। अहिले चाहिँ नेल्स गर्दै हुनुहुन्छ। अनि यता म सिकाइहाल्छु ल, यहाँ बिजी भएँ। सिक्न पाएँ, नलेज हेर्न पाएँ, हाम्रोमा चाहिँ पाइन्छ, हामी छुट्याउँदैनौँ। अब यो क्लासको यता छिर्नुपर्छ भनेर चाहिँ हुँदैन, हाम्रोमा चाहिँ सिक्न पाइन्छ गाइज, बुझ्न के भयो त होइन। ल अब चाहिँ म यहाँ सिकाउँदैछु है त साथीहरू। म चाहिँ फेरि यहाँ रिएप्लाई गर्दैछु मेरो टिन्टेड सनस्क्रिन, किनभने मलाई चाहिँ अब हल्का मेकअप गर्नु पर्यो नि त। म यहाँ बाहिर निस्किनु लागेको, त्यही भएर मेकअप गर्न लागेको। मेरो चाहिँ डेली मेकअप चाहिँ यही हो, टिन्टेड सनस्क्रिन लाउने, ब्लस लाउने, हाइलाइटर लाउने, बस। अब यति गरिसके पछाडि चाहिँ म मेरो ब्लसर युज गर्छु। आज चाहिँ मैले ब्लसर छुट्टै युज गर्न लागेको छु, I magic blusher. यो पनि एकदमै राम्रो छ, एकदमै धेरै राम्रो छ।
मेरो चाहिँ सिम्पल मेकअप सक्यो गाइज। अब चाहिँ म बाहिर निस्किनु लागेको एकैछिन, अनि त्यही भएर म मेकअप गर्दैछु। अनि यहाँ हाम्रो बहिनीले पनि सेल्फ मेकअप सकिसक्यो। हाफ मैले गरिदिएको, हाफ उसले गरेको। एकदमै राम्रै देखेको छौँ हामी दुईजना नै। अनि यता चाहिँ उताको पनि डेमो सकिन लागेको छ है। अब साथीहरू हाम्रो चाहिँ दिउँसोको क्लास सकिन लाग्यो। अनि यहाँ हाम्रो बहिनी चाहिँ पुरा लाइभ बसिरहेको छ है। क्लास गर्न आएको लाइभ बस्न आएको यहाँ लाइभमा पुरा बसिरहेको छ है बहिनी चाहिँ। त्यस्तो गर्नु चाहिँ हुँदैन नि फेरि। साथीहरू म चाहिँ रेडी भएर निस्किँदैछु बाहिर। कहाँ भन्दा चाहिँ यहाँ मेरो साथीको बहिनीको चाहिँ फेयरवेल गरिदिने अरे साथीले केकहरू काटेर, अनि त्यही भएर चाहिँ म पनि जानु लागेको। अनि बहिनी चाहिँ बाहिर जाँदैछ नि त, त्यही भएर चाहिँ एकछिन सबैजनासँग भेटघाट गरौँ भनेर चाहिँ म निस्किँदैछु। मेरो साथी चाहिँ 15 दिन भइसक्यो हामीबाट टाढा टाढा भएर बसिरहेको छ नि त, उता इलाम गयो अनि त्यसपछि अहिले घर गइरहेको छ अनि भेट पनि भएको छैन, त्यही भएर म चाहिँ जाँदैछु है साथीहरू।
एकैचोटि आइपुग्यो हाई।
हेलो गाइज, के छ खबर? भर्खर आएको रे गाडीमा।
अलिकता बस्न हौ निलम, यहाँ बस, शीतल छ।
हेलो विदेश जाने मान्छे, हिजो रुवाबासी भयो त, कङ्ग्रेचुलेसन्स। बाहिर जाँदैछौ, बाहिर गएर हामीलाई बिर्सिने होला हँ? भरे उतै भाँस्यो भने
बाहिर फेरि
के त उतै गएर भाँस्यो भने नेपालै आएन भने, आएन भने यो भिडियो हेर्नु ल, आएन भने भाइ पछि आएन भने यो चाहिँ गएपछि नआउने रहेछ, नआइज।
आउने।
यो त उता उतै अमेरिका पुग्छ होला,
अब नआइज, तँ चाहिँ उता उतैबाट आ।
हङकङबाट नै अमेरिका पुग्छ होला।
कहिले जाने यो त यो पनि यसको पनि अब छिटै हो।
सबैजना जाने हो यिनीहरू, हामी म त तर म मात्रै यहाँ नेपालमा छ।
अब यता पनि जाने मान्छे पो हो त नि, जाने हो
जाने हो
यो पनि जान्छ, यो पनि, तर म मात्रै नेपालमा।
जाने।
हामी के गर्नु?
हामी मात्र स्वदेशमा बस्ने मान्छे।
हामी त एउटा कोठाको घर, हामी त यो र म त अब एउटा कोठाको घर बनाउनु, एउटा एउटा कोठाको घर।
एउटा एउटा कोठाको घर बनाउने हामी दुईजना।
हाम्रो घरमा भाडा पस्छ न,
ए भाँडामा राखेर अनि ऊ चाहिँ जाने विदेश।
भाडामा तेरो घरमा त्यतिकै बस्दा भइहाल्यो नि।
त्यतिकै तल कसले दिन्छ र अब?
ए
1-2 महिना पो दिइन्छ त होइन? अब वर्ष वर्ष त कहाँ दिनु त हौ, गाह्रो छ, गाह्रो छ। ए अब कहिले जाने साथी? साथी चाहिँ बसिरहेको यार।
यसको यो एक दुई वर्ष लाग्छ।
मेरो लाग्छ 2-3 वर्ष।
मेरो पनि लाग्छ हौ, सेम सेम हो।
तारा सोध, ताराको त छिटै
ताराको
होइन, मेरो पनि त्यति लाग्छ। त्यति नै होइन, त्यो जानु।
तिम्रो चाहिँ
ऊ जाँदैन, ऊ यतै बस्छ।
यो पनि जान्छ।
बिस्तारै बिस्तारै जाने होला नि। अब जाने भन्दा भन्दै बहिनीको पनि जाने बेला आयो।
कालो लुगा लगाएको झन् गर्मी।
फेरि त्यो बहिनी अघि रोइसकेको छ बहिनी, आधी आँसु राखिराख है भनेको छु बहिनी, आधी आँसु राखिराख है भनेको छु बहिनी।
अघि चाहिँ किन रुवाएको त अनि तिमीहरूले? किन रुवाएको? किन आधी आँसु?
अहिले केक काट्दा रुनु परेन,
कालो
ए हो,
कति धेरै ब्लस लागेको यार।
आइहाल्छ
हिजै रुँदै थियो, मैले अघि स्टोरी हेर्दै थिएँ।
आँसु रुनु त आइहाल्छ नि अब।
होइन हौ, देखेको
ल साथीहरू, अब हाम्रो यहाँ साथी चाहिँ बहिनी चाहिँ जानु लागेको अरे बाहिर, अनि भिजा आइसक्यो अरे।
फेसियल घरमा स्किन केयर पो गर्नु त।
अनि त्यही भएर चाहिँ
अब 3 बजेर
तारा लुगा किनिसकेको आएर
बिदाई गर्न आएको। कति बजे अरे भोलि?
3 बजी
3 बजे।
बेलुका।
ओइ भिड आयो अरे।
मैले भिडायो अरे होइन, आफै किनेको कि मैले भिडाएँ अरे हौ।
अनि
ए
बर्थडे गिफ्ट किनेको होइन,
आफै लाग्यो नि।
गिफ्ट किनिदिएको एउटा
म तारा रिच फिट भइसक्यो है, भइसक्यो है।
आमामामा कति धेरै किनेको।
यो त
यता मैले बहिनीलाई किनिदिएको।
उतै हालिदिएको, कस्तो उता हालिदिएको त हौ।
ले
साथीहरू अब चाहिँ यहाँ केक काट्ने टाइम आइसकेको छ। अनि केकमा चाहिँ के लेखेको छ अरे?
भाइ पो लेखेको छ अरे हौ।
अनि बहिनी त अनि कताबाट भाइ भयो? बहिनी त अनि कताबाट भाइ भयो? यहाँ बहिनी चाहिँ भाइ बनाएर पठाउँदैछौँ हामीले। भाइ जस्तो अलिकति स्ट्रङ हुनु, कमलो नहुनु भनेर होला नि। के के सम्झेर लेख्यो हौ यिनीहरूले?
होइन, त्यो मैले भ्यानिला भनेको थिएँ कि उसले भाइ भनेको सुनेछ क्या।
ल ठिकै छ। अनि केक काट्ने अब आशा आउनु आँट्यो। बहिनी अलिकति चङ्खो हो, कस्तो लाठी जस्तै भएर बसेको। अलिकति अगाडि आऊ, अलिकति एक्टिभ भएर बस।
ल साथीभाइहरू,
फेन चाहिँ खोल्न
एकछिन नपाउन, एकछिन।
आज चाहिँ मेरो बहिनीको चाहिँ
ल रे, लु भ्लगर ए भ्लगर।
बहिनी चाहिँ बाहिर जानु लागेको छ उसको, जे होस् अब टाइम त छ, तर पनि अब भोलि चाहिँ ऊ काठमाडौँ जानु लागेको छ। अनि त्यही भएर हामी सबैजना रुनु थालेँ अब सबैजना हामी यहाँ फेयरवेल गर्दैछौँ होइन बहिनीलाई।
किन रुको हो भनेर रुनु चाहिँ किन? ल रुनु चाहिँ हुँदैन, अब झन् स्ट्रङ हुने टाइममा कहाँ रोएर हुन्छ? अहिले जाऊ जाऊ, अलिकति सम्झाउ।
अब विदेश
अब फेरि आफूलाई रुनु आउँछ जिरिङ जिरिङ भएर।
रुने होइन त, रुने होइन।
Safe journey.
Journey,
सोचेको आँटेको सबै कुरा पुरा होस्।
अब आगामी दिनहरूमा अझ अझ राम्रो हुँदै गर्दै जानु, रुएर त हुँदैन। ल न, रुने होइन, रुने होइन।
किन रुको हौ? यस्तो खुसीको माहौलमा रुने हो?
खुसीको आँसु हो कि के हो? नरु नरु नरु, किन किन रुको नि, नरु।
रुनुहुन्छ त, त्यस्तो मिठो केक खानु पाइरहेको।
अघि मैले
तिमी पनि रुँदैछौ यहाँ?
बिचरा।
यता चाहिँ रोएको छैनौ नि? बहिनीहरू है, फेरि झन् धेरै रुन्छ कि रुयो भने।
म त पुरै स्ट्रङ भइसकेको छु क्या।
रुने नै होइन, रुने नै होइन। कहिलेकाहीँ त रुनुपर्छ, तर किन अब खुसीको आँसु हो नि त। अबको दिनहरू झन् झन् स्ट्रङ बनाउँदै जाने, अबको दिनहरू अझ राम्रो गर्दै जाने। केक त वाउ छ ल।
म त त्यहीबाट पर्दैन हौ, म तिमीलाई खुवाइदिन्छु पहिला। बिचरा बहिनीलाई चाहिँ खुवाउनु पर्ने हो, अनि कहाँ नि हामी।
खाऊ खाऊ।
बहिनीलाई ह्याप्पी सेफ जर्नी।
पैसा धेरै कमाएर आएको है।
पैसा धेरै कमाउनु।
पैसा धेरै कमाउनु, दिदीहरूलाई पनि दिनु, नेपाल आउँदाखेरि गिफ्ट लिएर आउनु।
लु,
ल, मेरो भिडियो बनाऊ त।
कस्तो मिठो केक रहेछ है।
त्यसै पाउरोटी। के के खाना
होइन, पाउरोटीको केकहरू मिठो हुन्छ क्या है?
मिठो हुन्छ।
ल, राम्रोसँग जानु, स्ट्रङ हुनु, जति नै दुःख बाधा अडचन आए पनि आफूलाई स्ट्रङ बनाउँदै जानु।
टेस्टै अर्कै हुन्छ।
हो, त्यस्तो नभन् न, त्यस्तो भन्यो भने झन् रुनु आउँछ क्या। होइन भन त।
ए, त्यसो भए खानु, हिँड्नु, डुल्नु, काम गर्नु, साथीभाइसँग रमाउनु, त्यही हो।
ल।
केक खान आऊ।
अब केक काटे।
होइन, म यस्तो मिठो केक बनाउँदैन क्या।
ल, खाएको ल है।
खाएन भन्नु। ओ, कत्रो निकालेको?
एउटा काटेको कत्रो निकाल्नु त? खाएको ल, खाएको ल। नखाउ न।
खाऊ न।
रुन बाँकी छ। ओए, तिमीहरूले कहिले केक खाएको थिएन के? आज त सक्यो त नि। हँ?
अनि तिमीहरू
हामी तिनजना बसेर चाहिँ गम कि गम खाइदियो।
होइन, अरू
यो दुईटा चाहिँ हेर्ने है, हामी चाहिँ सब खाइदिइसक्यौँ केक यार।
मेरो साथीलाई साह्रै मन पर्ने पाउरोटीको।
कस्तो छ?
होइन हौ, कोही पनि नखाने अरे, अनि सबैजना जिम जाने अरे, अनि लु, त्यो जिम्नास्टिक।
हामी चाहिँ केक सेक कटिङ गरेर एक दुईवटा टिकटकहरू बनाएर चाहिँ हामी जाँदैछौँ यहाँको हाम्रो फेभरेट चटपटे पाउने ठाउँमा। आज चटपटे छैन, चटपटे चाहिँ धेरै भएको छ नखाएको, त्यही भएर चटपटे खाऊँ न त सबैजना अमिलो पिरो भन्ने भएर चाहिँ यहाँ चटपटे खान जानु लागेको। गाई चटपटे चाहिँ छ कि छैन है? यस्तो शीतल भए पनि गर्मी चाहिँ डेन्जर छ। चटपटे रहेछ है। यहाँ चटपटे खानुको लागि चाहिँ हामीले प्रार्थना गर्नुपर्छ, किनभने भिड नहोस् भनेर के। यति धेरै भिड हुन्छ, यति धेरै भिड हुन्छ। को कोले खाएको छ यहाँको चटपटे? यहाँको चटपटे को कोले खाएको छ?
म खाएको छु
होइन, यहाँ चटपटे खान आउनुको लागि के गर्नुपर्छ? दर्शन गरेर आउनुपर्छ, किनभने भिड नहोस्, भिड नहोस् भनेर क्या। पालो आउँदैन अनि आधी घन्टाभन्दा बढी त पर्खिनै पर्छ कि। त्यही भएर चाहिँ प्रार्थना गर्नुपर्छ चटपटे खानको लागि पनि। गाइस चाहिँ यस्तो धेरै फेमस चटपटे खान जाँदैछौँ हामी। एकदमै मिठो चट्ट च्वास्सै परेको हुन्छ नि त, त्यही भएर। चटपटे आलु निम्की कस्तो लाग्यो त? तारा?
मिठो।
मिठो। बहिनी कस्तो लाग्दैछ? मिठो लाग्दैछ। अब खाएर रुनु, पिरो खाएर।
नयाँहरूलाई चाहिँ
नयाँ ऊ पनि त नयाँ तिमीले खाएको यहाँ? ऊ पनि नयाँ हो, त्यही भएर। कस्तो लाग्यो अरू ठाउँभन्दा टेस्ट?
मिठो छ कि हो?
एकदम मिठो छ है। यहाँ पानीपुरी झन् वाउ हुन्छ, वाउ। चटपटे खानु बाँकी नै छ। अहिले चाहिँ हामी आलु निम्की खाँदैछौँ गाइज है, एकदम मिठो छ है, स्पेसल पानीपुरी। साथीहरू चाहिँ हामी चटपटे खाएर आएको। अब स्टुडियो छिर्नुपर्ने हुन्छ नि त, स्टुडियो यहाँ माथि छ हाम्रो। उसले त ब्याग यहाँ किनेर के तिमीहरू यहीँ बस्दै गर्ने कि माथि जाने? त्यसो भए तिमीहरू यहीँ बस, म जान्छु ल। ल किनेर जाऊ, राम्रोसँग जाऊ। मेरो साथीहरूलाई के बस्नु, मलाई अल्छी लाग्छ। अनि मलाई होइन त, सनमलाई चाहिँ गर्ने हो। ल मेरो साथीहरूसँग चाहिँ अब यति नै भेटघाट भयो। अब कहाँ जाने प्लान हुँदैछ अरे गाइज? कहाँ जाने अरे?
कहाँ कहाँ?
कहाँ कहाँ प्लान चाहिँ हुँदैछ?
प्लान गर्ने मान्छेलाई चाहिँ फोन गर न। ल जाऊ, तिमीहरू त्यहाँ जाने? त के हेर्न जान आँटेको भनेको होइन अनि?
के हेर्नु होइन हौ, यहाँ सोनामा पठाएको त्यसले पैसा लिएर आउँदो छैन त।
कति लिएर आउँछ पैसा चाहिँ? कति ल्याउनु पठाएको भएर बहिनी?
टाइट वेटले नपुगेर क्या।
गजब बेइज्जती है।
फेरि गर त, कसरी वेटले पुगेन, पछाडि बसेर गर त, पछाडि बस। 40 केजीले नि त्यो भएन, भावना जाउँ त।
चढ्यो भने एकैछिनमा सानो चढ्छ।
ल हाम्रो सानानीको चाहिँ वेट सानो भएर यो कुर्सी पनि भएन, अब अनु बसेर है त। ल खै अनु बसेर त ल। यस्तो चाहिँ नहाल्नु। ल साथीहरू हेर्नुहोस् है, यस्तो छ वेट कम हुँदा पनि गाह्रो रहेछ। ल छिटो छिटो मोटाउ। त्यो तल झार्नु खोजेको त नझरेको क्या, त्यही भएर चाहिँ अलिकति झ्याङ्गो मान्छेलाई राखेर झारेको झरेको बिचरा। साथीहरू यहाँ मेरो गाइजहरू चाहिँ कहाँ जानु रेडी हो गाइज? हुक्का मनपर्छ?
होइन हौ, त्यो एउटा डायलग हालेको थियो नि, होका
हो
हामीलाई हुक्का मनपर्छ, त्यही भएर चाहिँ हु खानु जानु आँटेको अरे होइन है गाइज।
हुन्छ नि।
ला ओइ के गर्यो तिमीहरूले?
त्यो भेषमा चाहिँ बलिरहेछ।
लाइन त झ्याप्पै गयो त, के भयो लाइन गयो? अँ गाइज। साथीहरू हामी चाहिँ के अरे सस्तो मिठो खाने ठाउँमा चाहिँ आइपुगेको छौँ।
अनि।
गीत बजेर चाहिँ ल्याङ भयो, अब म हटाइदिएको होला साथीहरू। चारै चाहिँ ऱ्याक भयो साथीहरू, केही सुनिँदैन। यहाँ चाहिँ हाम्रोतिर हुस्सु लाग्नु सुरु भयो। कता गयो हुस्सु त? हुस्सु कहाँ गयो? यहाँ हुस्सु सुरु भयो, तर पातलो खालको हुस्सु रहेछ गाइज है। एकदम यहाँ रमाइलो गर्दैछौँ हामी। छोटो मिठो। हामीले चाहिँ किमा नुडल्स सकेर यो करेन्ट बल खाँदैछौँ है। यस्तो दामी आउँछ करेन्ट बल। अनि मेरो बहिनीलाई चाहिँ उहिलेदेखि खानु मन लागेर एक्लै खान्छ अरे क्या, हामीलाई पनि दिँदैन अरे हौ। हामी चाहिँ हेर्ने हो दुईजना, चारजना, दुईजना उता गयो, हामी दुईजना चारजना चाहिँ हेर्छौँ, एक्लै खान्छ अरे। साथीहरू हामी चाहिँ खाएर रमाइलो गरेर हाम्रो एउटा प्लान पनि बन्यो खाँदा खाँदै होइन। अनि खाँदा खाँदै प्लान पनि बन्यो र अब चाहिँ हामी निस्किँदैछौँ। भोलिको लागि के गर्ने हो त, भोलि त स्याटरडे हो, अनि कहाँ जाने हो त भनेर हाम्रो प्लान बनिसक्यो। सो अब चाहिँ हामी यो सवारीमा चढ् जान्छ, तिमी जाऊ ल।
Bye bye bye.
ल बाई By by. उसको त उति हो, हामी यहाँ सेकेन्डरी बोर्डिङ स्कुलतिर ल। अब चाहिँ हामी लागेको गाइज है। आजको दिन चाहिँ एकदमै रमाइलोसँग बित्यो।
यता बस्नु नि त।
भोलिको चाहिँ हाम्रो प्लान भइसक्यो, भोलि चाहिँ हामी कहाँ जाँदैछौँ भोलिको भ्लगमा हेर्नु होला। अहिले चाहिँ हामी यति भन्दै
एउटा कुरा भन्न चाहे, दिदीको मुड चाहिँ सधैँभरि यस्तै रहोस्, हिजोको जस्तो नहोस्, हिजोको जस्तो नहोस्।
अरे कहना क्या चाहते हो?
अनि अब चाहिँ गएको साथीहरू रुम।
खुवाउन् पिलाउन्, बेला बेलामा हुर्का खुवाउन लान्छु भन्दै यसरी नै ल्याउन्।
ए अँ है, तिमीहरूले पनि लानु पऱ्यो नि त होइन, के दिदीले मात्र भन्नुपर्छ र दिदी जामै भनेर भन्नु पऱ्यो मात्र भन्ने हो र बहिनीहरूले पनि भन्दा हुन्छ होइन।
आज
यसो जाउँ न कतै यसो जाउँ भन्नु, हप्तामा 15 दिनमा दिने त सकिँदैन कि, यसरी भन्दा त भइहाल्छ होइन सानो नानी, के कसो भन्दा त भयो।
भन्दा त हुन्छ। उयो पनि होला हौ कहिले
नयाँ क्याफे खुलेको छ, एक दिन जानुपर्छ। हामी 15-15 दिनमा नयाँ नयाँ क्याफे भिजिट गर्दै जाऊँ न, के कसो सबै हामी ल है।
इटहरीमा कतिवटा क्यामेरा छ थाहा पत्ता लगाऊ।
यो चाहिँ अब आज शुक्रबार भयो, अब भोलि हामी अर्कै ठाउँमा घुम्न जाने प्लान छ। अर्को हप्ता हुँदैन, अब अर्को हप्ता चाहिँ हामी अर्को 2 हप्ता पर्खिनु 15 दिन मुड अनुसारले हुन्छ होइन, अब के गर्ने भनेर।
म चाहिँ मलाई चाहिँ ट्राम बाइक मन परेर ट्राम बाइक दिएको कि यस्तो भइहाल्छ होइन र।
ल साथीहरू कसो कहाँ थियो प्राइम ब्याग त्यहाँ थियो।
ए यता यहाँ।
ल साथीहरू अब चाहिँ हामी रुम फर्केको होइन। आजको भिडियो चाहिँ हजुरलाई के कस्तो लाग्यो कमेन्ट गर्नु होला र हजुरहरू चाहिँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ लाइक सेयर कमेन्ट एन्ड subscribe गर्न चाहिँ नभुल्नु होला। Bye